सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नुहुन्न।
सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ।
सामाजिक सञ्जालको विषयमा यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ।
सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने आजको आवश्यकता हो।
सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, होइन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल बिधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ।
केही अराजकताहरूको अन्त्यका लागि पहल गर्ने सरकारको दायित्व हो र गर्नु पनि पर्छ।
आजको दिनमा नेपालको लोकतन्त्र धाने कि सामाजिक सञ्जाल र युट्युबर र सानो मिडियाले? ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ।
जुन प्रकारको मानिसहरूको चरित्र हत्या भइरहेछ, जुन प्रकारले मानिसहरूलाई चाहिँ एउटा चाहिँ आत्महत्यामा पुर्याउने ढङ्गले त्यहाँ आक्रमण गरिन्छ, जुन प्रकारको फेक न्युजहरू त्यहाँ प्लान्ट गरिन्छ।
सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेका छ र सरकारले आफ्नै काम कर्तुतले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि
कुरा के छ भने सामाजिक सञ्जाल अहिले जुन ढङ्गले परिचालित छ त्यसलाई निश्चित रूपबाट केही नियमन गर्नुपर्ने जरुरी एकातर छ, नियमन गर्नुपर्ने केही जरुरी छ।
राम्रा काम गर्नेले डराउनु पर्दैन नि।
प्रेस स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस आजदेखि होइन, प्रतिबन्धित हुँदा पनि प्रेस स्वतन्त्रता पक्षमा, कानुनी राज्यको पक्षमा र मानव अधिकारको पक्षमा नेपाली काङ्ग्रेस थियो र आज पनि छ। कतिपय कुराहरू चाहिँ अलिकता समाजमा विकृति फैलिने खालका, सद्भाव फैलिने खालका, अर्काको आइडी प्रयोग गरेर मान्छेको चरित्र हत्या गर्ने आउने त्यस्ता प्रकारका बारेमा सरकारले केही कुरा सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ।
र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेको छौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, आप के गर्नुहुन्छ त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ।
उदाहरणका लागि सम्माननीय प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ। त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो, प्रेसमाथि चाहिँ प्रतिबन्धै लाउन खोज्यो, प्रेसमाथि अङ्कुशै लाग्न थाल्यो भन्ने गरी तपाईँहरू पनि प्रसिद्ध नहुनुहोस्। प्रेस स्वतन्त्रमाथि अहिलेको सरकार प्रतिबन्ध लाउने मान्छेमा अङ्कुश लाउने पक्षमा छैन।
आलोचनालाई ग्रहण गर्नुपर्छ होइन। अब विधेयक मेरो आग्रह के छ भन्दाखेरि मन्त्रीजीलाई अब त्यसमा जसले फरक मत राख्नु भएको छ, जस्तो पत्रकार सङ्घले पब्लिकली बोलेको छ, अरू विभिन्न पत्रकारहरूसँग सम्बन्धित संस्थाहरूले पनि बोलेको छन्, ती कुराहरूका जायज कुराहरूलाई सुन्नुपर्छ। लोकतन्त्रमा कुनै पनि अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्ने भन्ने हुँदैन।
अहिले ल्याएका जो सबै अध्यादेश 6वटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, होइन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्।
अनि आफू हुने बेला चाहिँ सुई सुई रातभरि लिएर अध्यादेश लेखाइ लेखाइ गर्ने ल्याउने, अनि अरू आला चाहिँ काली लाग्ने करार हुन्छ।
सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा ल्याएका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो।
कुनै समय जस्तो तपाईँहरू नेकपा हुँदाखेरि नेपाली काङ्ग्रेसले भन्थ्यो यो सरकार अधिनायकवादी हो, बोल्न पनि दिँदैन, हिँड्न पनि दिँदैन, खान पनि दिँदैन, अर्थात् त्यस्तो खालको विधेयकहरूको निर्माण गर्दैछ भन्दै त्यो भाष्य सिर्जना गर्दै काङ्ग्रेसले नभन्दै त्यो बेलामा तपाईँहरू नेकपा हुँदाखेरि यो सामाजिक सञ्जाल बिधेयक अगाडि बढेको थियो, यसै गरी संसदमा आएको थियो र चर्को विरोध भयो। आज फेरि त्यही सामाजिक सञ्जाल बिधेयक संसदमा अहिले राष्ट्रिय सभामा आइपुगेको छ र अहिले चर्को विरोध छ। यसलाई पारित गर्ने तयारीमा दुई तिहाई सरकार छ, तपाईँले के गर्नुहुन्छ? के अब यो सरकार जस्तो काङ्ग्रेसले हिजो अधिनायकवादी सरकार भने जस्तै यो अर्को अधिनायकवादी सरकारको चाहिँ शुभारम्भ भएको हो?
यहाँलाई थाहा छ, अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश छ, छवटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, हैन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो। छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले विरोध गरेका हौँ। यसको अर्थ के हो भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, हैन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल बिधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनु पर्यो, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्। त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ। बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि पढिदिनु पर्यो, हेरिदिनु पर्यो। यहाँ जस्ता चाहिँ एउटा लोकप्रिय मिडियाकर्मीहरूले पनि जनतामा पुर्याइदिनु पर्यो, सही के हो, गलत के हो, सरकार के गर्दैछ, सरकार जनउत्तरदायी छ या बिचौलिया मैत्री छ, सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन, चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजन्य गतिविधिलाई पनि ऐन ल्याएरै, अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई चाहिँ सामान्य प्रधानजीले पनि त्यही भन्नुभयो, के तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन्, होइन। उहाँले अन्तिममा मलाई पनि गाली गर्न भ्याउनु भएको छ त भनेर सुन्नुभयो, होइन, सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो।
हो, तपाईँलाई त लिनुभयो त उहाँले।
त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ, होइन, प्रष्ट चाहिँ अब सामान्य त अदालतले अन्तरिम आदेश जारी गरेको छ। त्यसका चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलहरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिया छ। भने सत्यलाई भ्रमले छोपिदिने क्या, तथ्याङ्क पेस गरे जस्तो गर्ने तर मिथ्याङ्क पेस गर्ने, चाहे त्यो अर्थतन्त्र चाहिँ देखिएको सूची उहाँले पेस गर्नुभएको छ त्यो गलत छ। उहाँले भन्नुभयो 14% पुँजीगत खर्च भएको छ भन्नुभएको छ, त्यो सरासर गलत छ। 30 फेरि उहाँले भन्नुभयो 30 अरब चाहिँ हामीले बकौता निर्माण व्यवसायीहरूको भुक्तानी गऱ्यौँ भन्नुभयो। विगतका चाहिँ निर्माण व्यवसायीहरूलाई कमिसन 10 देखि 13% कमिसन दिएर भुक्तानी गर्नुभयो गत वर्षको बकौता, अनि त्यसैलाई के गर्नु पुँजीगत खर्चमा बदल्नुभयो। यही वर्ष त एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, एउटा पनि विकास निर्माण काम भएको छैन, हामीले दावाका साथ भन्छौँ। त्यस कारण तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्न चाहिँ एउटा राष्ट्र प्रमुखले त्यो पनि रोस्टमबाट सम्मानित प्रतिनिधि सभाबाट आम जनतालाई जानकारी दिँदाखेरि यसरी भ्रम बाँड्नु हुँदैन, होइन। उहाँले चाहिँ जो भ्रम पेस गर्नुभयो त्यहाँ चाहिँ हाम्रो आपत्ति छ। धन्यवाद।
हजुर, अर्को एउटा प्रधानमन्त्रीले भ्रष्टाचारी विरुद्ध हामी कठोर छौँ, कसैको मुख हेर्न चाहँदैन र प्रमाण पेश गर्नुहोस् भनेर तपाईँहरूलाई चुनौती पनि दिनुभयो नि।
होइन, यहाँहरूकै मिडिया मार्फत म सोध्न चाहन्छु सामान्य प्रधानजीलाई, त्यसो भए 20 अरब चाहिँ अब राजस्व नतिर्ने एनसेलको नवीकरण 20 पैसा नलिकन किन गरे अरे? त्यो त जवाफ दिनु पर्ला नि, हो, त्यो जवाफ छ। अरबौँ कमिसन लिएर धितोपत्र बोर्डको अध्यक्ष किन नियुक्ति गरे? त्यसपछि मात्र होइन चाहिँ बिचौलिया चाहिँ विद्युत व्यवसायीहरू जसको 22 अरब 26 करोड चाहिँ विद्युत बक्यौताहरू तिर्न असुल उपर गर्न पाइन्छ, किन लाइन जोड्या? लाइन जोड्न मन्त्री परिषदले निर्णय गर्ने, लाइन काट्नु किन भने 15 दिनभित्र तिर्नु भनेको छ। त्यस कारण यी सबै घटनाक्रमलाई के भन्छ भने उहाँहरूले म भ्रष्टाचार गर्दिनँ, उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु। धन्यवाद।
सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्न। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्। एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको।
प्रधानमन्त्रीले क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भन त उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, भ्रष्टाचारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभयो।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठेको छ छैन नि? क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ त्यो हामी कुनै दिन अर्को संसदमा भन्छौँ। किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुगे त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने। त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँट्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँट्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँट्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, आप के गर्नुहुन्छ त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन। जुन बेला नेकपाको सरकार थियो, दुई तिहाईको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो त्यहाँ मुख्य सचिव उनीहरूको माथत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लियो? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्, धन्यवाद। काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरिरहेछ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइराखेको छ। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि? सरकारले त भन्नु पर्यो नि 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गति यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, संसद भवनको लागि, त सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। अनि जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74 जना त जागिर त पाइहाल्यो, त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन दलतन्त्र। दलमा आबद्ध मान्छे मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट, तर विपक्षको मान्छे जसको कोही छैन त्यसको लागि केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धरापमा, किनकि यस्तो धेरै चल्दैन, किनकि जनतालाई जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको ज्यादा एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन, र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट, यो जुन दलको नाउँमा जुन छुट छ।
नेपालको संविधानको धारा 17 ले प्रत्याभूति गरेका नेपाली जनताका अभिव्यक्तिका स्वतन्त्रता र मौलिक अधिकारलाई अपहरण गर्ने खालको कुनै पनि विषय बन्देज हुनुहुन्न। त्यसमा चाहिँ नि हामी प्रश्न छौँ।
र त्यसको निम्ति हामी गम्भीर रूपले फेरि संसदभित्र समितिहरूमा पनि छलफल गरौँला। किनभने सामाजिक सञ्जाल भन्नासाथ अहिले व्यक्ति र समाजसँग जोड्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो जे देखिएको छ। अब यसलाई जस्तो तपाईँको फेक आइडीमा मान्छेहरूलाई जे मन लाग्यो त्यही भनेर हिँड्ने, ती रोक्ने कुराहरूलाई मैले सकारात्मक ढङ्गले ल्याएको छु। तर त्यसबाहेकका वैचारिक स्वतन्त्रतालाई अभिव्यक्ति गर्ने स्वतन्त्र अधिकार कहीँ पनि कुनै ढङ्गले नियन्त्रित गर्नुहुन्न। र त्यसरी कसैमाथि कसैले आक्षेप गरेको छ भने हेर्नुहोस्, बेलायतमा ल अफ टर्ट्स भन्छ, कसैमाथि अपमान गरियो अथवा कसैको व्यक्तित्वलाई चाहिँ नि जोखिममा पार्ने खालले केही कुरा गरियो भने त्यसलाई चाहिँ नि मुआब्जा दिलाउने जो कानुन छ त्यो अनुसार चाहिँ नि अप्रमाणित कुराहरू काहीँ कसैलाई भन्ने हो भने त्यो चाहिँ नि प्रमाणित लेख्नेले भन्नेले गर्नुपर्छ भन्ने व्यवधान पनि राख्न सकिन्छ। तर यसलाई चाहिँ नि क्रिमिनल रूपबाट जुन ट्रिटमेन्ट गरिएको छ यसलाई पोलिटिकल रूपबाट नै यो यसको व्यवस्थापन हुनुपर्छ रूपबाट यो फौजदारी क्रिमिनल रूपले दण्ड दिने प्रोभिजन यो एकदम ठिक छैन। र अर्कोतिर त्यसलाई छिनोफानो गर्ने हो भने त्यसको कानुनी प्रक्रियाबाट कानुनी संस्थाहरूबाट हुनुपर्छ, सरकारबाट नियन्त्रित या मनोनित संस्थाबाट गरिने चाहिँ नि सरकारले पूर्वाग्रह पीडित भएर यसलाई नियन्त्रण र दमन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा सबैको सामूहिक बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने संविधानले प्राप्त गरेको मौलिक अधिकार नेपालको संविधानको धारा 17 माथि बाधा व्यवधान गर्ने कुनै पनि कुरा हुनुहुन्न भन्ने कुरा चाहिँ म चाहिँ प्रश्न छु।
जस्तो भनौँ न, नेपाली कङ्ग्रेसका महामन्त्री दुवैले पनि यसमा आपत्ति जनाइसक्नुभयो, नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर आपत्ति जनाइसक्नु, हाम्रो यसमा घोर आपत्ति छ मान्छे न ढाँटी भन्दा आज सङ्घीय संसदको अगाडि भनिरहेको छौँ र कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ।
होइन, त्यो
भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन छलफल अब हाम्रा प्रतिनिधित्व गरेर बसेका मन्त्रीजीहरूसँग छलफल भयो होला अथवा सिनियर मोस्ट होइन, सुन्नु न, अब मलाई अहिलेसम्म थाहा छैन, म जस्तो छु त्यस्तै प्रश्न भन्छु।
यो चाहिँ प्रश्न पार्नु न। होइन, तपाईँ एउटा काङ्ग्रेसमा होला भनिरहनु भएको छ,
यसको बारेमा अब पदाधिकारी र सरकारको बिचमा छलफल भयो होला, तर हामीहरूसँग यसबारेमा यसको गम्भीरताको विषयमा जुन छलफल हुनुपर्ने भएको छैन। यसलाई यो सबै बेठिक छ भन्ने कुरा नि होइन, यसलाई केही नियमन गर्नु जरुरी नै छ। तर नियमन गर्दा गर्दै पनि त्यो हो, त्यही मैले भनिसकेँ त अघि योभन्दा अगाडि, नियमन आवश्यक छ, नियन्त्रण होइन।
नियमनको ठाउँमा नियन्त्रण भयो नि त माननीयज्यू, यो त
र नेपालको संविधानको धारा 14 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई, धारा 17 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई कुनै सरकारले नियन्त्रण गर्न सक्दैन, नियन्त्रण हुनु हुँदैन। यही हो मेरो
पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै किन यस्तो हुन्छ? नेकपा सरकार बन्दा पनि यो खालको विधेयक आयो, ठ्याक्कै तपाईँहरूले विरोध जनाउनु भयो, हामी यो हुनै दिँदैनौँ भनेर चर्को स्वरमा बोल्नुभयो, दङ्गा भयो।
त्यस बेला पनि त्यस्तै स्थिति थियो। जब ओलीजीको नेतृत्वमा सरकार आउँछ तब तब यस्ता कानुनहरू आउँछन्।
होइन। जसको नेतृत्व सरकार भयो भने म सरकारतिर जान चाहन्न। यसलाई यो आउनु पनि जरुरी थियो, त्यसलाई नियन्त्रण होइन नियमन गर्ने। र म अझ के भन्छु भने यसलाई क्रिमिनल केसको निम्ति होइन, देवानी केसको रूपमा यसलाई जो फैसला गर्ने चाहिँ नि कार्यपालिका छ त्यस्तो होइन, न्यायिक व्यवस्थापन गरेर त्यसले छानबिन गर्ने व्यवस्था हुनुपर्छ भनेदेखि अर्को जसबाट जसलाई क्षति पुगेको छ त्यो क्षतिपूर्ति गराउने व्यवस्था पनि यसभित्र हुनुपर्छ। किनभने मनपरी लेखेर कसैको पनि व्यक्तित्वलाई आघात पर्ने खालको काम गरिरहेको छ भने जो लेख्ने हो यो चाहिँ नि मोस्ट डेमोक्रेटिक कन्ट्री, तपाईँको बेलायतमा ल अफ टर्ट्स छ, हानिलाई चाहिँ नि नियन्त्रण गर्ने कानुनहरू जस्तो छ, ती खालको व्यवस्था त्यहीँभित्र गरेर एउटा सुव्यवस्थित ढङ्गले यसलाई ल्याउनुपर्छ। यो जस्तो आएको छ त्यस्तो ठिक छैन।
जस्तो भनौँ न, अब अहिले कङ्ग्रेस एमालेको सरकार छ, सरकारको काम भनेको पब्लिकलाई सर्भिस डेलिभरी गर्ने, प्रतिपक्षले खबरदारी गरिरहन्छ। तर अहिले त अब प्रधानमन्त्रीज्यू चाहिँ ढल्यो ढल्यो भनेर आज गीतै गाउनुभयो, सरकार ढल्दैन, 5 वर्ष चाहिँ 84सम्म चाहिँ फिक्सै छ भनेर प्रधानमन्त्रीजी भन्ने, प्रतिपक्षी दलका नेता चाहिँ आजै ढल्यो भोलि ढल्यो भन्ने, तपाईँहरू पनि फेरि तालिम पनि दिँदै हिँड्नु भएको छ, हुन्छ हुन्छ हुन्छ, हुँदैन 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 भन्नुपर्छ भनेर कङ्ग्रेसले पनि
होइन, हेर्नुहोस्, होइन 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 होइन, यो हुँदैन। सरकार अहिले तत्कालै परिवर्तन हुने कुनै सम्भावना छैन। दुईवटा यो देशको सबभन्दा ठुलो पार्टीहरूको सर्भिस डेली नभरी भएको अर्को पक्ष छ।
सर्भिस डेलिभरी भएन नि त मानसजी, अहिले व्यापक गुनासो छ जनताको,
आज प्रधानमन्त्रीले जुन जनतामा अविश्वासको स्थिति, निराशाको स्थिति, विश्वास टुटेको स्थितिको अभिव्यक्ति दिनुभयो, त्यो स्थितिलाई निराकरण र सम्बोधन गर्नको निम्ति सरकारले जुन आशाको सञ्चार गर्नुपर्ने त्यो अहिलेसम्म भएको छैन। अहिलेसम्म रोजगारी कति वृद्धि भयो, अहिलेसम्म चाहिँ विदेश जानेको सङ्ख्या कति कम भयो, अहिलेसम्म चाहिँ नि आर्थिक दृष्टिकोणले हामीले कति भयो, यी सब पक्षमा
व्यापार घाटा कति घट्यो,
गर्नुपर्ने जो दायित्व हो त्यसमा चाहिँ सरकार ढिलो भएको छ, सुस्ती छ भन्ने कुरा हामी पनि भनिरहेछौँ। तर सरकार अहिले कुनै परिवर्तन हुँदैन, सफल होइन।
यो सरकार सफल हुन्छ त माननीयजी, यही ढङ्गबाट गयो भने?
यही ढङ्गले गयो भने होइन, यसले सुधार गर्नुपर्छ, सुधार गर्छ, हामी यसलाई सुधार गराउँछौँ।
जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ, त्यो त आओस् दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनुपर्छ।
पेस गर्ने बेला सत्तापक्षको अर्को दल नेपाली काङ्ग्रेसमा कुरा भएको थिएन, तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा हाम्रो कुरा थिएन भन्नुहुन्छ।
बिल्कुलै भएको थियो। अब मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस् होइन। यो दुई पक्ष दुवै सरकारमा रहेका प्रमुख दलहरूको बिचमा छलफल भएर आएको हो। तर त्यसका बावजुद पनि जसरी पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक समाजबाट त्यसमा एकछिन एकछिन जसरी आएको छ त्यसलाई सुनवाई गर्नुपर्छ।
सत्तापक्ष पनि सन्तुष्ट हुनुहुन्न।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।
खारेज गर्नुपर्ने भए साँच्चै त्यस्तो भयङ्करै केही जघन्य हुन लाग्यो भन्ने भयो भने त्यसलाई खारेज गरेर अब हामीलाई पनि हाम्रो पार्टीभित्र छलफल हुँदा त्यस्तो उत्पात त केही देखेका छैनौँ। अब सानातिना कुरा केही आयो भने चाहिँ हामीले छलफल गरेर त्यसलाई चाहिँ सबैको सहमतिबाट चाहिँ अगाडि बढाउने हो। तर एउटा कुरा के भने मैले फेरि भने तपाईँलाई सोधेँ, तपाईँहरूको यत्रो मिडियामा यहाँ चाहिँ दशक दशक बिताएका साथीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अनि आफू हुने बेला चाहिँ सुई सुई रातभरि लिएर अध्यादेश लेखाइ लेखाइ गर्ने ल्याउने, अनि अरू आएला चाहिँ काली लाग्ने करार हुन्छ।
जस्तो मान्यज्यू दुई तिहाईको सरकार छ, तर चाहिँ मन्त्रीहरूको प्रधानमन्त्रीको सरकारले 6 महिना पार गरिसकेको छ, पर्फर्मेन्स देखिएन, भूमिका देखिएन, कहाँ हराएका?
झन्डै झन्डै
एमाले काङ्ग्रेसभित्र यत्रो पुरानो पार्टीभित्र पनि पर्फर्मेन्स दिन सक्ने पात्र बाँकी छैनन् भनेर प्रश्न गर्न थाले नि जनताले।
त्यो त जनताले गर्ने स्वाभाविक हो, सबैले पर्फर्मेन्स देखाएको अवस्था पनि होइन। त्यसमा म पनि तपाईँहरूको कुरामा सहमत छु। जति देखाउन पर्ने देखाउन नसके पक्कै हो। अब 6 महिनाको टाइम धेरै होइन भने पनि यो पनि ठुलै समय हो, देखाउलान् साथीभाइले। मलाई चाहिँ भन्नुहुन्छ भने म मन्त्री भएला देखाएन भन्नुहुन्छ भने भन्नुहोस्, होइन अर्का जिम्मा कसले जम्मै लिन सक्छ। तर सुधारेर जान पर्ने अवस्था छ।
तपाईँले जस्तो सभापतिलाई होइन अलिअलि हेरफेर गर्नुपर्छ, मन्त्रीहरू जनतामा निराशा छ भन्नु परेन, तपाईँहरू त पार्टीको जिम्मेवार नेता पनि हो नि।
सुन्नु न, सभापतिज्यू आफैलाई थाहा छ, उचित बेला आइसकेपछि त्यो काम पनि हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि मन्त्री हेरफेरको तयारी हुँदैछ,
सुन्नु, यही कुरा पनि मन्त्री हेरेर गर्न यति लामो समयसम्म चाहिँ डिजाइन गरेर बस्नुपर्ने विषय नै होइन नि। अब संसदीय परम्परामा पार्टीको चाहिँ अब सभापति को हुने हो अथवा प्रमुख को हुने हो, दुई चारजना अरू नेताहरू बस्नुहुन्छ, अलिअलि सल्लाह लिनुहुन्छ, चाह्यो भने एकै रातमा धेरै कुरा भइहाल्छ। यहाँ चाहिँ 48 घन्टामा टोटल सरकारको गठबन्धनै चेन्ज हुन्छ, पार्टीभित्र दुई चारजना मन्त्री हेरफेर गर्न के ठुलो कुरा भयो र? यसलाई पनि आश्चर्य मान्नु पनि केही कुरै छैन,
जे होस् मन्त्री हेरफेरको समाचार आए नौलो मान्नु परेन।
अब परेन। त्यसमा पनि तपाईँले भन्नुभएको जस्तो पर्फर्मेन्स देखाउनै सकेन भने त के को लागि पालेर राख्ने त्यहाँ, के को लागि राख्ने बेकार हो?